Unfiltered Talks.
का असटी टुकुन्छा, यस्तो राम्रो नानीले आज मलाई यहाँ अनफिल्टर सोमा ल्याएर अन्तर्वार्ता लिन आएछ। का गुली बाला मैचा, का असटी टुकुन्छा।
हजुर।
त धेरै फुर्ती नगर, त मेरो चाहिँ क्यारिकेचर गरेर हिरो बनाएको छ, हेर तँलाई पक। कहिलेकाहीँ अब नाटक गर्दा गर्दा भोक भोकै हिँडेको छौँ। नाटक सिद्धिसकेपछि बेलुका हामी खाना नखाइकन पनि हिँड्ने बेला थियो। ओ नानी के हो तिमी, यसरी हुन्छ, घरमा काम गर्नु पर्दैन, बाटो बाटो घुमेर हिँड्ने चुइची पारेर। तपाईँको प्रश्नबाट मलाई हाँस उठ्यो। उत्तम केसीले कहिले पनि कलाकारलाई कलाकार होइन भनेर भन्दै भन्दैन।
Unfiltered Talks.
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
Unfiltered Talks. यहाँलाई अनफिल्टर्ड टक्समा स्वागत छ सर। सबैभन्दा पहिला त धेरै धेरै बधाई छ यहाँलाई, कलाकार सङ्घको अध्यक्ष हुनुभएको छ।
हजुर, धेरै धेरै धन्यवाद।
अब सर यहाँ हुनुहुन्छ, अब एउटा फेमस डायलगबाट स्टार्ट गरौँ न त हाम्रो कुराकानी।
यो डायलगले पनि मलाई चाहिँ अलि धेरै अलि पच्याइरहेछ। अब मैले धेरै डायलगहरू भने, चुई चुई पारेर पनि भने, न्याम न्याम ट्याप्प पनि भने, अनि का असटी टुकुन्छ्या पनि भने, होइन, च्याट्ट पारेर पनि भने।
हजुर। हजुर। हजुर।
अब कतिवटा थेगोहरू त मैले सुरुमा भनेका थेगोहरू अहिलेका नयाँ भाइ बहिनीहरूले पनि त्यसैलाई फलो गर्दै पनि जानुभएको छ।
यो असत्यवाला चाहिँ सुनौँ न सर।
यस्तै हो। ए का असटी टुकुन्छ्या, यस्तो राम्रो नानीले आज मलाई यहाँ अनफिल्टर सोमा ल्याएर अन्तर्वार्ता लिन आएछ। का गुली बाला मैचा, का असटी टुकुन्छ्या।
सरलाई मैले सोध्न चाहेँ अब हजुर अब केसी हुनुहुन्छ होइन, तर फेरि यो भनौँ न नेपाल भाषालाई चाहिँ हजुरले कस्तो मजाले लिएर हिँड्नु भएको छ होइन।
हजुर हजुर हजुर,
हजुरले चाहिँ रिसेन्टली नेपाल भाषामै पनि इन्टरभ्युजहरू गर्नुभयो होइन।
हो।
सो हजुर कसरी नेपाल भाषा हजुरले कसरी सिक्नुभयो?
यो मेरो म काठमाडौँ उपत्यकाकै जन्म हो मेरो। काठमाडौँ उपत्यका भनेको चक्रपथभित्र अलिक बढी नेपाल भाषा नेवारी भाषा बोल्ने समुदाय बढी, अनि त्यसमाथि हाम्रो काँठ क्षेत्र चक्रपथभन्दा बाहिर बाहुन छेत्री, अब तामाङ, गुरुङ, मगर विभिन्न जनजाति जातिहरू छन्।
हजुर। हजुर।
त्यसमध्येमा मेरो मूल थलो चाहिँ मनमैजू नेपालटार हो।
हजुर, नेपाल त हजुर।
मनमैजू अजिमाको कृपाले हामी बाँचेका मनमैजूमा। अहिले चाहिँ हाल तारकेश्वर नगरपालिका वडा नम्बर 11 नेपालटार पर्छ। मेरो छिमेकी दाजुभाइहरू चाहिँ सबै जाति जनजातिको साथसाथमा मेरो महर्जनहरू मेरो घर परिवार जस्तै छ। हाम्रो एउटा गाउँमा गुठी जस्तै छ।
हजुर।
हामी मर्दा पर्दा सबै सहयोग गर्ने हाम्रो सबै जातिहरूको चाहिँ एउटा बाहुल्यता भएको नेपालटार हो।
हजुर।
त्यहाँ चाहिँ महर्जन साथीहरू धेरै छन् मेरा छिमेकी। अनि उहाँहरूसँग बच्चादेखि नै बोल्दा खेल्दा हिँड्दा नै सुरुवातदेखि नै म अलिकति नेवारी भाषामा पनि बोल्न अलिअलि जानेको हो। त्यसले गर्दाखेरि यो नेवारी भाषा बोल्दा मलाई धेरै अप्ठ्यारो त पर्दैन, तर म मेरो विचारमा त्यही 75% जति चाहिँ ठिकै बोल्छु, त्योभन्दा बढी चाहिँ बोल्न सक्दिनँ, त्यही भएर हो।
हजुर। सो यो हजुरले यो बोल्दै गर्दाखेरि जस्तै अब नेपाली भाषामा हजुरले अलिकति नेवारी पन छिराउनुहुन्छ होइन।
हजुर हजुर,
अब कति प्रायः चाहिँ कस्तो हुन्छ भने अब हामी पनि स्कुलतिर भनौँ न, हामी अब एउटा नेवारकै बच्चा हुँदाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो चाहिँ त्यो टटर र मटर निस्किँदाखेरि चाहिँ हामीलाई चाहिँ जिस्काउने त्यो खालको प्रवृत्तिहरू हुन्थ्यो कि, अनि हामी चाहिँ त्यसलाई एकदम अफेन्सिभ रूपमा लिन्थ्यौँ कुनै टाइम होइन। सो हजुरले चाहिँ त्यसरी बोलिँदै गर्दा होइन, अब हजुर चाहिँ अब भनौँ न केसी भएर पनि नेपाल भाषालाई चाहिँ त्यसरी लिएर हिँड्दा कसैले हजुरलाई केही त्यस्तो भनेको त्यस्तो कुनै मोमेन्ट छ, ए किन त्यसरी जिस्काएको हो कि के हो भन्ने जस्तो गरी?
त्यस्तो होइन, त्यस्तो चाहिँ छैन होइन।
हजुर।
अब यस्तो हो, पहिला पहिला चाहिँ अलिकति जस्तो यो टोन बिग्रिने कारणहरू चाहिँ जस्तो धेरैको त्यस्तो थियो। अब अहिले चाहिँ यो हाम्रो युगले गर्दाखेरि, यो समय परिवर्तनले गर्दाखेरि चाहिँ नेवार भाषामा बसेको भएका साथीहरूले पनि नेवारी टोन त्यस्तो आउने जस्तो फिल्ममा हामीले बोलेको जस्तो स्टाइलको त्यति छैन। अहिले धेरै सुधार भइसकेको छ।
छैन, हजुर।
तामाङको, नेवारको, हाम्रो मधेसका साथीहरूको पनि पहिला पहिला चाहिँ ट्युन ठ्याक्कै ठ्याक्कै छुट्टिन्थ्यो, तर अहिले त्यस्तो छैन। अहिले पढाइ लेखाइले गर्दा पनि होला युग परिवर्तन भइसक्यो, त्यसले गर्दा सुधारात्मक भइरहेछ। अनि मलाई चाहिँ त्यस्तो बाहिरबाट चाहिँ त्यस्तो मैले हुन त मेरो कसैलाई होच्याउने किसिमले डाइलेक्ट पनि हुँदैन, अनि कुनै डाइलेक्ट नराम्रा किसिमका म डाइलेक्ट पनि बोल्दिनँ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ मैले त्यस्तो गाली चाहिँ पाएको छैन। तर मेरो घरसँगैको एकजना मेरो साथीले चाहिँ बेला बेलामा उहाँ पनि यसो कहिलेकाहीँ यसो ड्रिङ्क्स गरे बेला, तँ धेरै फुर्ती नगर, तँ मेरो चाहिँ क्यारिकेचर गरेर हिरो बनाएको छ, हेर तँलाई पक भनेर यसरी जिस्काउनुहुन्छ।
हजुर।
त्यति चाहिँ भएको छ, अरू त्यस्तो चाहिँ छैन है।
सो हजुरले चाहिँ उहाँबाटै कपी गर्नुभएको त यो?
होइन, मेरो भने छिमेकीबाटै जानेको हो यो।
हजुर।
हामी असाध्यै मिल्ने छिमेकी हौँ फेरि।
हजुर। सो हजुरले बाल्यकालदेखि नै यो ल्याङ्ग्वेजहरूमा एट्र्याक्ट भएको कुराहरू गर्नुभयो होइन? हजुरको बाल्यकाल कस्तो थियो त सर, त्यो पनि एकचोटि?
बाल्यकाल त अलिकति चञ्चले है, अलि छट्टेल टाइपको, अब स्कुलमा पढ्न जाँदा पनि खासै त्यस्तो ध्यान नदिने टाइपको, अनि कहाँ रमाइलो हुन्छ, कहाँ सांस्कृतिक कार्यक्रम हुन्छ त्यतातिर जाने गर्न थालेको, त्यो हिसाबले चाहिँ अलिकति अब कलाकार बन्नै लेख्या रहेछ, त्यतापट्टि ध्यान भन्दा पढ्नेमा भन्दा बढी यो एक्स्ट्रा एक्टिभिटिजमा लाग्यो।
एक्स्ट्रा एक्टिभिटिज।
त्यही भएर अहिले कलाकार सङ्घमा सम्म त आइयो।
सो मैले यही हजुरको एउटा कार्यक्रममा पनि मैले के सुनेको थिएँ भने हजुरले चाहिँ के भन्नुभएको थियो भने नेपाल टारमा चाहिँ नारायणको छोराहरू जस्तो हुनुपर्छ भन्ने उदाहरण दिन्थ्यो अरे भन्नुभएछ होइन?
हजुर। ए
कस्तो थियो त अब नारायणको छोराहरू?
यस्तो, मेरो बुवाको नाम चाहिँ दलबहादुर केसी हो, माताको नाम चाहिँ पूर्णकुमारी हो।
हजुर।
अनि गाउँमा चाहिँ बोलाउने नाम चाहिँ नारायण नारायण भन्थे।
हजुर।
अनि मेरो बुवा चाहिँ असाध्यै यो सत्य कर्ममा लाग्ने, गाउँमा केही अप्ठ्यारो पऱ्यो भने पनि उहाँले चाहिँ त्यो सुल्झाइदिने, अनि समाजसेवी टाइपकै हुनुहुन्थ्यो, अनि इमान्दार।
हजुर।
अनि मान्छेहरूलाई चाहिँ के भन्थ्यो भने अरूलाई पनि यसो उदाहरण दिँदाखेरि हामी चाहिँ, म पनि बुवाकै सिको लिएर एउटा सत्कर्ममै लागेँ, यस्तो नचाहिने कुराहरूमा लागिनँ। अनि सोझो, हामी चार दाजुभाइ छौँ। चार दाजुभाइमा अब कति मान्छेहरूको चाहिँ अहिले पनि हामी चार दाजुभाइ तर छुट्टा छुट्टै बस्छौँ, तैपनि हामी बिचमा त्यस्तो कुनै वैमनस्यता छैन।
हजुर। हजुर।
अनि सबैले भन्दाखेरि पहिला पहिलादेखि हो छोरा होस् त नारायणजीको जस्तो होस् न, इमान्दार, राम्रो कामतिर ध्यान दिने टाइपको भएर अनि मिलनसार भएर मान्छेहरूले हाम्रो लागि प्रशंसै गर्थे।
इमान्दार, मिलनसार। सो हजुरको दाजुभाइहरू सबैजना टिम एउटा भनौँ न टिम अप जस्तो गरेर चाहिँ हजुरले स्कुल पनि खोल्नु भएको छ होइन?
होइन, त्यस्तो हो। अब त्यो चाहिँ अहिले हालसालै अब मेरो उसमा स्कुल पनि छ, त्यस्तै अब त्यो खासै होइन, स्कुल त अब आफ्नो हिसाबले गइरहेछ, त्यो उहाँ त्यहाँ धेरै सरहरू पनि हुनुहुन्छ।
कस्तो हुँदैछ सर स्कुल?
हामी चाहिँ अलिकति ब्याकमा पार्ट मात्रै हो हाम्रो, खासै त्यस्तो भूमिका छैन मेरो।
हजुर। सो अब हजुरको चाहिँ हजुरले चाहिँ गभर्मेन्ट जब पनि गर्नुहुन्थ्यो होइन?
पहिला गरेँ मैले, अहिले म पेन्सनमा छु।
हजुर, पहिला, अहिले पेन्सनमा हुनुहुन्छ। हजुर।
हजुर।
सो कसरी सुरु भयो त हजुरको चाहिँ कलाकारितातर्फ चाहिँ कसरी चाहिँ पाइला सुरु भयो त?
कलाकारिता त्यही त हो, स्कुल पढ्दादेखि नै त्यो अब भयो। हाम्रो गाउँघरतिर पहिला पहिला अब शिवरात्रि, सरस्वती पूजा, अनि त्यसपछि यो संविधान दिवस, राजाका जन्मोत्सवहरूमा चाहिँ गाउँमा सांस्कृतिक कार्यक्रम हुन्थ्यो। त्यसमै लाग्दा लाग्दै अनि बिस्तारै अब यो राष्ट्रिय नाचघर प्रज्ञा भवनतिर नाटक देखाउँदै अनि 41 सालमा नेपाल टेलिभिजन स्थापना भयो। त्यसपछि नेपाल टेलिभिजनका टेलिफिल्महरू हुँदै हुँदै ठुलो पर्दाको चलचित्र पनि लाग्यो। त्यही हो।
हजुर। सो हजुरले भन्नुभयो राजाहरूको बर्थडे पनि भन्नुभयो, मैले सुनेको हजुर राजाको छिमेकी पनि हुनुहुन्छ अरे।
ए, राजाको छिमेकी होइन, मेरो घर चाहिँ अब नेपालटार।
हजुर।
त्यो बेलामा चाहिँ राजाहरूको चाहिँ नागार्जुन दरबारमा चाहिँ उहाँहरू चाहिँ त्यो गर्मी छल्नलाई नागार्जुन दरबारमा जाने, अनि बिहान बिहान हामी उहाँहरू चाहिँ त्यहाँ हिँडेको बेलामा चाहिँ हामीले बाटोमा देख्थ्यौँ, भेट्थ्यौँ।
हजुर। हजुर। हजुर।
त्यस्तो टाइपको छिमेकी, छिमेकी भने छिमेकी होइन।
त्यसो ए हजुर।
हजुर।
हजुरले चाहिँ अब भनौँ न स्टार्ट गर्नु हुँदाखेरि चाहिँ कस्तो थियो त त्यो बेलाको कलाकारिता क्षेत्र र अहिलेको कलाकारिता क्षेत्र कस्तो कति फरक छ?
खासै त्यो फरक भन्नाले अब त्यो बेलामा अवसरहरू कम हुन्थे होइन, अब अहिले अवसरहरू ज्यादा छन्।
हजुर।
पहिला थोरै नाटक खेल्न पाइयो भने पनि ठुलो कलाकार जस्तो हुन्थ्यो। अब अहिले त्यो नाटकहरू पनि परिवर्तित, हाम्रो पालाको नाटक र अहिलेको नाटक प्रस्तुतिहरू धेरै छन्। अहिले सिकेर नाटक गरिन्छ, हामी अनुभवको आधारमा नाटक गर्थ्यौँ। अहिले अब कलाकारिता क्षेत्रका पनि विभिन्न कलेजहरू खुलेका छन्, अभिनय कलेजहरूमा अभिनय सिक्ने कलाहरू माध्यमद्वारा पढ्ने सिस्टम भयो। त्यसले गर्दा अलिक धेरै नै सुधारात्मक भइसकेको छ।
हजुर। सो त्यो बेलाको त्यो नाटकहरूमा चाहिँ कस्तो खालको कथाहरू चाहिँ समावेश गरिन्थ्यो?
अनि त्यस्तो सामाजिक कथाहरू नै हुन्थे, पौराणिक कथाहरू हुन्थे।
हजुर।
अब यो नेवारी कल्चरका कति डबली नाटकहरू हुन्थे, हामी हेर्न पनि जान्थ्यौँ।
हजुर।
असनतिर म कहिलेकाहीँ नाटक पनि हेर्न आउँथेँ।
हजुर।
अब धेरै कुराहरू छन्। अब हाम्रो मेरो घर चाहिँ जुन घरभन्दा माथि मदन कृष्ण दाईको घर थियो हाम्रो जितपुरमा, उहाँले पनि त्यो डबली नाटकहरू गर्न गीत गाउनुहुन्थ्यो कस्तो, हामी उहाँको नाटक भए बेलामा यसो हेर्न जान्थ्यौँ। त्यतैबाट अलिअलि प्रभावित भइएर पनि नाटकतिर लागिया जस्तो पनि लाग्छ मलाई।
सो हजुरको अब यो इनिसियल फेजमा चाहिँ हजुरले यो सुरु गर्दै गर्नुहुँदा एकदमै नबिर्सिने क्षण सुनाइदिनुहोस् न हामीलाई एउटा।
होइन, थुप्रै छन् अब नाटकहरूमा पनि धेरै छन् होइन। अब कहिलेकाहीँ अब नाटक गर्दा गर्दा भोक भोकै हिँडेको छौँ।
हजुर।
नाटक सिद्धिसकेपछि बेलुका हामी खाना नखाइकन पनि हिँड्ने बेला थियो। त्यो बेलामा चाहिँ हामीलाई पैसा कमाउनेतिर ध्यान हुन्थेन, हामीलाई नाटकहरू गर्न पायो भने सन्तुष्ट हुन्थ्यौँ। दर्शकहरूले ताली बजाएपछि दङ्ग पर्थ्यौँ हामी।
हजुर। हजुरले अब टाइम चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ त सर? अब स्कुल होइन, अनि त्यस पछाडि त्यो बेलामा जागिर।
होइन, त्यो यस्तो थियो, त्यो चाहिँ पहिला हामी कस्तो भने जागिर खाँदाखेरि अब बिदाका दिनहरूमा अनि त्यो फेरि जागिरमा पनि बिदा पाउने टाइम हुन्थ्यो हाम्रो होइन। बिरामी बिदा, क्याजुअल बिदा, यस्तो थुप्रै बिदाहरू थियो। बिदाहरूमा एट्याच गरेर अनि यस्तो गर्ने हो, त्यो त केही थिएन, मिलाएर गरियो।
भनेपछि हजुरको ब्यालेन्स थियो, एफेक्ट भएन, ब्यालेन्स नै थियो है।
ब्यालेन्स एकदम ब्यालेन्सेड।
अब हजुरको अब नयाँ भनौँ न अहिले कलाकारिता सङ्घ, कलाकार सङ्घमा हुनुहुन्छ यहाँ होइन, चुनाव जित्नु भएको छ होइन।
हजुर हजुर।
सो अब कस्तो हुँदैछ त, कस्तो छ त कलाकार सङ्घ, कस्तो लागिरहेको छ यहाँलाई?
होइन, कस्तो लागिरहेछ भन्दा पनि एउटा आफूले नेपाल चलचित्र कलाकार सङ्घको स्थापना 2045 सालदेखि नै भूकम्प आएर देशमा धेरै मान्छेहरू पीडित भए, तिनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने मानसिकता कलाकारहरूमा भयो। त्यसपछि ठमेलमा एउटा एमएम होटेलमा मदनदास श्रेष्ठ, कृष्ण मल्ल, वसुन्धरा भूषाल, मोहन निरौला, रविन्द्र खड्का लगायत थुप्रै कलाकारहरूले चाहिँ यो राहत उठाइसकेपछि, वितरण गरिसकेपछि कलाकारहरूको पनि एकजुट हुनुपर्छ भन्ने सोच राखेर एउटा कलाकार सङ्घ स्थापना भयो। त्यही स्थापना हुँदा हुँदा अब अहिले परिवर्तित रूपमा आउँदै आउँदै गर्दा यसपालिको चुनावमा चाहिँ मैले पनि कलाकारहरूको सेवा सद्भावमा लाग्नुपर्छ भन्ने एउटा म अलिकति सामाजिक सेवातिरै मन रुचि राख्ने भएर कलाकार सङ्घको नेतृत्वमा आउनुपर्छ भनेर यसपालि कलाकार सङ्घमा आएको छु।
पर्छ। हजुर।
हेरौँ अब कहाँसम्म के के गर्न सकिन्छ।
हजुरले चुनाव जित्दाखेरिको क्षणमा चाहिँ हजुरलाई कस्तो त्यो उ आएको थियो त, अनुभव कस्तो गर्नुभएको थियो यहाँले?
अहिले एउटा खुसी त खुसीको क्षण नै थियो, तर चुनौती पनि थपियो होइन।
हजुर।
किनभने मैले त्यहाँ भनेको थिएँ घोषणापत्रमा पनि एकता, सम्मान र होइन संरक्षण कलाकारहरूको आवश्यकता छ। अनि कलाकारिता क्षेत्रमा लाग्दाखेरि धेरै कलाकारहरूको हक हितका कुराहरू छन्, अब कलाकारहरूको वृत्ति विकासका कुराहरू छन्, कलाकारमा हुने भेदभावका कुराहरू छन्, कलाकारको शोषणदेखि आर्थिक शोषणदेखि लिएर होइन विभिन्न किसिमका शोषणहरूका कुराहरू छन्। यिनीहरूलाई सबैलाई सम्बोधन गर्नुपर्छ भन्ने एउटा मानसिकता लिएर यसलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ कलाकारको हक हितको लागि भन्ने सोचेको थियो। त्यसलाई त्यो आफूले बोलेका कुराहरूलाई पूर्ण गर्नको लागि अब म के के गर्ने होला भन्ने सोचमा म बसिरहेको छु। र त्यसको सुरुवात जस्तो हामीले कलाकार सङ्घको भवन बनिसकेको छ। हाम्रो रविन्द्र खड्का अध्यक्ष हुने बेलामा चाहिँ हाम्रो यहाँ सिउचाटार के अरे नैकापको थानेटार भन्ने ठाउँमा एउटा हाम्रो कलाकार सङ्घको भवन बनिसकेको छ। अब त्यो भवनलाई चाहिँ अझ मोहन निरौलाजीको पालोमा पुरा भएको छ भने त्यसलाई अझ व्यवस्थित र त्यसलाई हामी त्यहीँ गएर कार्य सञ्चालन गर्नुपर्ने अवस्था देखिरहेको थिएँ। त्यही हिसाबले चाहिँ हामी निर्वाचित भइसकेपछि चाहिँ त्यो भवनमै गएर हामीले चाहिँ एउटा हाम्रो प्रवेश नै त्यहीँभित्र भयो, त्यही घरमै आफ्नै घरमा गयौँ, हामी त्यहीँ बसेर पहिलो बैठक गऱ्यौँ।
त्यसले गर्दाखेरि एउटा सकारात्मक सन्देश पनि जान्छ भन्ने हामीले सोचेका छौँ। त्यो अब राम्रो नराम्रो अब कलाकार साथीहरूले भन्नुहुनेछ।
हजुर।
अनि त्यसपछि एउटा त्यहाँ गऱ्यौँ भने अर्को चाहिँ हाम्रो कलाकार सङ्घको चाहिँ यो अहिले डिजिटल युगमा प्रवेश भइसकेको छ। हाम्रा फाइलिङ सिस्टमहरू चाहिँ अलिक दुरुस्त चुस्त अलिक कमजोर अवस्थामा देखिएको भएर मैले चाहिँ त्यसको पनि कुरा उठाएँ। त्यसमा चाहिँ अब हाम्रो डिजिटल हिसाबले चाहिँ अब फाइलिङहरू गर्ने, कलाकारहरूको बायोडाटाहरू कलेक्सन गर्ने, त्यहाँ जे जति छ त्यसलाई व्यवस्थित गर्ने, नभएका साथीहरूको चाहिँ त्यहाँ बायोडाटामा राख्ने र त्यो भनौँ न एक क्लिक गर्दाखेरि संसारभरि हाम्रो काम यो यो कलाकारहरू को को कहाँ कहाँ छन् भन्ने कुरा देखिने टाइपले एउटा वेबसाइट बनाउने प्रोसेसमा हाम्रो सुरु भइसकेको छ।
हजुर।
त्यसैले त्यस्तो काम सुरुवात गरिसकेका छौँ। अब चाँडै नै हामी जस्तो कलाकार सङ्घले अस्ति पनि हाम्रो कान्समा चाहिँ एउटा फेस्टिभलमा हाम्रो नेपालको नाम राख्नुभएको साथीहरूलाई हामीले एउटा उच्च सम्मानका साथ हामीले अस्ति पनि एउटा भनौँ न बधाई ज्ञापन गरिसकेका छौँ।
फेस्टिभल राख्नुभयो।
त्यस्तै कामहरूको सुरुवात भइसकेको छ। अझै अझै धेरै कुराहरू गर्न बाँकी छ। हामी बिस्तारै मेरो घोषणामा भएका कुराहरूलाई पालना गर्दै जाने क्रम छ।
हजुरले भन्नुभयो होइन, अब हजुरले चाहिँ कलाकारमा भएको डिस्क्रिमिनेसनलाई चाहिँ हटाउने त्यस्ता कुराहरू राख्नु भएको छ होइन, कस्तो खालको डिस्क्रिमिनेसन हुन्छ कलाकारहरूमा?
हजुर। होइन, यस्तो छ, कलाकारहरूमा चाहिँ अब अलिकति के छ भने हामीले चाहिँ जे कुरा गरे पनि आखिर कलाकारहरूको त समस्याहरू त थुप्रै छन् नि त।
हजुर।
अब कति कुराहरूमा चाहिँ हामीले सम्बोधन गर्न खोज्दाखेरि नै नभइरहेको हुन्छ होइन। कलाकारहरूलाई चाहिँ हामी हाम्रो तर्फबाट मिलाउँदै जाने हो।
हजुर।
धेरै कुराहरू छन्, त्यसको बिस्तारै सम्बोधन हुँदै जान्छ।
हजुर। अब यो
हामी त्यो सबैलाई कन्ट्रोभर्सी हिसाबले कता कता हामी यस्तो भेदभाव गर्दैनौँ।
हजुर।
हामी चुनावी माहौलमा लाग्यौँ। अब त्यहाँ चुनावमा पनि कहिलेकाहीँ मान्छेहरूको यसो दुई समूह जस्तो भएको थियो, तर त्यो हामी चुनावको बेलामा मात्रै होइन, अब हामी एक रूपमा गएर जान्छौँ, त्यसलाई कसैलाई हामी भेदभाव गर्दैनौँ। त्यही हो।
अब यो कलाकार सङ्घको हजुर नयाँ अध्यक्ष हुनुभएको छ होइन, हजुरको प्रथम प्रायोरिटी के हो?
हजुर।
पहिलो प्राथमिकता चाहिँ हजुरले केलाई दिनुभएको छ?
अहिले त्यही मैले अघि भने नि, मतलब कलाकारहरूको हक हित संरक्षणकै लागि हामी लड्नुपर्ने। यो पेसागत सङ्गठन हो, कलाकारहरूको पेसागत सङ्गठन हो।
हजुर।
यो कुनै वर्गीय यो के अरे हाम्रो पार्टीगत संस्था होइन।
हजुर।
हामी कलाकारहरूको वर्गीय हितको लागि काम गर्नुपर्छ। नेपाली श्रम सिपको अत्याधिक प्रयोग गरेर हामी नेपालमा चाहिँ कलाकारहरूलाई कसरी संरक्षण र उनको अधिकारलाई सुरक्षित गर्नुपर्छ भन्ने कुरामै लाग्छौँ। किनभने धेरै कुराहरू छन्, कलाकारहरूलाई कति ठाउँमा पारिश्रमिकको नपाएर कलाकारहरूलाई कहिलेकाहीँ अप्ठ्यारो परिरहेको हुन्छ। त्यस्तो छ भने हामी तुरुन्तै त्यसको पनि सम्बोधन गर्नको लागि अगाडि सर्छौँ। अनि अब हाम्रो कलाकार सङ्घ र थुप्रै हाम्रा सङ्घ संस्थाहरू छन् कलाकार सम्बन्धी, त्यो सङ्घ संस्थाहरूको सहकार्यमा हामीले प्राविधिकहरूसँग मिल्नु पर्यो, चलचित्र निर्माताहरूसँग मिल्नु पर्यो, चलचित्र सङ्घसँग मिल्नु पर्यो, प्रड्युसर, डिस्ट्रिब्युटर होइन, सबैजनासँग मिलेर हामी सबैले सबै यो उद्योगको लागि चाहिँ के गर्न सकिन्छ भनेर सरसल्लाह गरेर समन्वयात्मक हिसाबले जानुपर्छ।
हजुर।
पहिला चाहिँ अब यो सङ्घ त्यो सङ्घ भन्ने होइन, हामी एउटै सङ्घ हो, हामी एउटै कर्म हो। हाम्रो नेपाली कला संस्कृतिको संरक्षण, सम्वर्धन र विकासको लागि नै लडिरहेको हुन्छौँ।
हजुर।
हामी सबै सङ्घ संस्थाहरूसँग भाइचाराको नाता गाँसेर राम्रो काम गर्ने हाम्रो अठोट छ।
हजुर। अब यो कलाकारहरूमा पनि भनौँ न, अहिले नयाँ जेनेरेसनका कलाकारहरू र हाम्रा पुराना वरिष्ठ कलाकारहरूको बिचमा पनि एउटा ग्याप जस्तो देखिन्छ होइन।
हजुर हजुर
कति नयाँ जेनेरेसनहरूले चाहिँ त्यो अनुसारको भनौँ न वरिष्ठ कलाकारहरूलाई नचिन्नुहुने, त्यो अनुसारको रेस्पेक्ट नगर्नुहुने होइन, र कतिपय वरिष्ठ कलाकारहरूले चाहिँ नयाँ जेनेरेसनका कलाकारहरूलाई पनि नचिन्नुहुने होइन, त्यो खालको पनि देखिन्छ। हामीले कुनै कुनै कार्यक्रममा स्टेजमै पनि त्यो देख्छौँ, एउटा वरिष्ठ कलाकार र अहिले आउँदै गरेको नयाँ कलाकारको बिचमा एउटा ग्याप जस्तो, त्यो खालीपन जस्तो हामीले देखिरहेको हुन्छौँ होइन।
हजुर।
सो त्यस्तो चाहिँ अब हजुरले चाहिँ त्यो ग्यापलाई चाहिँ कम गर्न के गर्नुपर्छ जस्तो लाग्छ, के गर्नुहुन्छ यहाँ चाहिँ?
यो चाहिँ नितान्त व्यक्तिगत कुरा पनि हो कलाकारहरूको बिचको। तर मैले के भन्छु भने हाम्रो कलाकारहरूले अलिकति भनौँ न आफूभन्दा माथिको कलाकारहरूलाई रेस्पेक्ट गर्ने बानी थोरै थोरैको मात्रै छैन, धेरैको छ अहिले।
हजुर।
अब नयाँ हाम्रो वरिष्ठहरूले पनि कोही न कुन कुन फिल्ममा खेल्नु भएको, यो अहिले पहिलाको हाम्रो त वर्षमा एउटा फिल्म बन्ने बेलाका कलाकारहरूदेखि लिएर अहिले त यहाँ वर्षमा त 100वटा फिल्म बन्ने बेला आइसकेको छ नि त।
हजुर। हजुर।
त्यसले गर्दाखेरि को को चाहिँ कलाकार हुनुहुन्छ, को चाहिँ कलाकार हुनुहुन्न भनेर त्यति निर्क्योल पनि नभएर त्यस्तो मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ। तर धेरै जस्तो कलाकारहरू साथीहरूले त्यस्तो गर्नुभएको जस्तो त मलाई लाग्दैन।
हजुर।
म त खोइ सबैजनासँग चिरपरिचित छु, पुरानासँग पनि चिरपरिचित छु, नयाँसँग पनि चिरपरिचित छु, मेरो सम्बन्ध त राम्रै छ जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि कोही कोहीको चाहिँ साथीहरूको चाहिँ कसै कसैको चाहिँ मैले नेचुरल्ली त्यो कोही मान्छे चाहिँ त्यस्तो कोही हुनुहुन्छ, एक दुईजना हुनुहुन्छ, त्यस्तोलाई चाहिँ हामीले यस्तो गर्नुहुन्छ, उहाँले यस्तो गर्नुभयो भनेर भन्नुभन्दा पनि उहाँलाई चाहिँ बरु सम्झाउने, यसो नचिनेको रहेछ भने चिनाइदिने, त्यो त भर्याङको काम त अब कलाकार सङ्घले गर्छ नि त, जोड्ने काम चाहिँ कलाकार सङ्घले गर्नुपर्छ।
हजुर, हजुर। गर्छ, हजुर। हजुर।
हामी त्यही कुरामा पनि अलिकति म बढी लागेर हामी यो दूरी कम गर्नको लागि हामी काम गर्छौँ भन्ने मलाई लागिरहेछ।
हजुर। अब यो कलाकारिता क्षेत्रकै कुरा गरिरहनु पर्दाखेरि चाहिँ होइन, यो इन्डस्ट्रीभित्र पनि होइन, हजुरको चाहिँ ट्यालेन्टभन्दा बेसी चाहिँ भन्छन् क्या होइन, नेपोटिजम पनि भनिन्छ आजकल होइन, त्यस्तो पनि सुनिरहेका हुन्छौँ होइन।
हजुर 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 हजुर।
सो त्यसमा चाहिँ यहाँको चाहिँ धारणा के छ, त्यहाँ इन्डस्ट्रीभित्रको राजनीति भनौँ न, त्यसमा चाहिँ हजुरको धारणा के छ?
यस्तो राजनीति भन्दा पनि के छ भने यो चाहिँ सबै ठाउँमा लागु त हुँदैन, तर केही केही ठाउँमा चाहिँ लागु भइरहन्छ। जस्तो अब कसैले यहाँ धेरै जस्तो अहिले नयाँ साथीहरूले फिल्म बनाउँदा चाहिँ कस्तो छ भने आफ्नो एउटा ग्रुप पहिला तयार गर्ने, अनि ग्रुपले फिल्म बनाउने भनेपछि त त्यो ग्रुपभित्रकै मान्छेहरू नै खेल्ने हो नि त।
हजुर, हजुर।
त्यसले गर्दाखेरि त्यसलाई हामीले त्यस्तो अन्यथा लिनु जरुरी छैन जस्तो लाग्छ। पहिला एउटा फिल्म बनाउँदाखेरि त हाम्रो चलचित्र संस्थानले फिल्म बनाउँदाखेरि गोरखापत्रमा सूचना निकालेर कलाकारको आवश्यकता गरेर अनि इन्टरभ्यू दिएर गरिन्थ्यो।
हजुर।
अब अहिले त वर्षमा 100वटा फिल्म बनिरहेछ भने अनि त्यो त आफ्नो ग्रुप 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 त बनिरहेको हुन्छ, त्यसमा त्यो होइन यसले यसैले भन्ने होइन।
हजुर।
अब अहिले फेरि त्यसमाथि पनि कलाकारहरू सबैजना अलिकति अभिनय सिकेरै आउनु भएको छ, सबै त्यसमा चाहिने जस्तै घोडचडी पौडी सबै सिकेर आउनु भएको छ। त्यसले गर्दा सबै कलाकार साथीहरूले अहिले त राम्रो राम्रो साथीहरू आउनु भएको छ। त्यसले गर्दाखेरि ग्रुपिजम भन्दा पनि एउटा आफ्नो टिम।
अब यो कलाकार सङ्घको कुरा गर्दै गर्दा चाहिँ कुनै एउटा कार्यक्रममा चाहिँ हामीले के पनि सुन्न पाएको थियौँ भने कलाकार सङ्घ चाहिँ एउटा रिटायर्ड कलाकारहरूको चाहिँ सङ्घ हो भन्ने जस्ता कुराहरू, त्यसमाथि अब हजुरले चाहिँ एउटा दुइटा भनौँ न चार पाँचवटा फिल्म नखेलेका कलाकार कलाकारै होइन भन्ने जस्ता कुराहरू गर्नुभएको थियो अरे, या भनौँ न हजुरले चाहिँ टेलिसिरियल गर्ने कलाकारहरू चाहिँ कलाकारै होइन भन्ने कुराहरू गर्नुभएको थियो अरे।
हजुर।
के हो त हामीलाई प्रश्न गरिदिनु नि त सर, कस्तो कलाकारलाई चाहिँ हामीले कलाकार भन्ने?
एक नम्बरमा तपाईँको प्रश्नबाट मलाई हाँस उठ्यो। उत्तम केसीले कहिले पनि कलाकारलाई कलाकार होइन भनेर भन्दै भन्दैन। एउटा फिल्म खेले पनि कलाकार, दुईवटा फिल्म खेले पनि कलाकार, टेलिफिल्म खेले पनि कलाकार चाहिँ कलाकार नै हुनुहुन्छ, होइन?
हजुर। हजुर।
अनि त्यसमा चाहिँ के छ भने कलाकार सङ्घमा चाहिँ धेरै यहाँ एक दुईजना साथीहरूले कहिलेकाहीँ फोन गरेर भन्नुहुन्छ, हामीलाई सदस्यता दिनु पऱ्यो नि त भन्नुहुन्छ। अनि 5वटा फिल्मको सदस्यता लिएर खेलेको प्रमाण पुऱ्याएर निवेदन दिनुहोस् भन्ने चलन छ।
हजुर।
त्यो चाहिँ के भने नेपाल चलचित्र कलाकार सङ्घको स्थापना नै ठुलो पर्दाका चलचित्रहरू खेल्ने भनेर त्यो विधान बनाएर गरेको कलाकार सङ्घ हो। त्यो विधान अन्तर्गत 5वटा फिल्म, पहिला म चाहिँ कलाकार सङ्घको सदस्य हुँदा चाहिँ 3टा फिल्म खेले पुग्थ्यो त्यो बेलामा।
हजुर, हजुर।
अहिले चाहिँ 5वटा फिल्म खेलेपछि मात्रै कलाकार सङ्घको सदस्यता प्राप्त हुन्छ, त्यो चाहिँ फुल साधारण सदस्यता।
हजुर।
एउटा मात्रै खेलेका छन् भने पनि उहाँहरूले कलाकार सङ्घको सदस्यता पाउनुहुन्छ, त्यो चाहिँ सहसदस्यको रूपमा। अनि कुनै पनि कलाकारले चाहिँ फिल्मै नखेलिकन एग्रिमेन्ट मात्रै गरेको छ भने पनि कलाकार सङ्घको सदस्यता लिन पाउनुहुन्छ।
हजुर।
अब मेरो अभियान पनि के छ भने सबै यो निर्माता निर्देशकहरूसँग सरसल्लाह गरेर कलाकार सङ्घमा आबद्ध हुनको लागि म सबैलाई अनुरोध गर्छु।
हजुर।
किनभने सबैजना कोही एउटा फिल्म खेले नखेलेको कलाकार होइन भनेर कलाकार सङ्घले आजसम्म भनेको पनि छैन र भन्दा पनि भन्दैन। जुनसुकै संस्थाको पनि यो कलाकार सङ्घको पनि विधान अनुसार कलाकार सङ्घको सदस्यता लिन लागि पो 5वटा फिल्म पेस गर्नु पर्यो त?
हजुर।
कलाकार होइन भनेर त कहाँ भन्न पाइन्छ र? जो पनि कलाकारहरू अब कतिवटा सङ्घ संस्थाहरू छन् हाम्रा नेपालभरि, सङ्घ संस्थाहरू कति छन् कति छन् त, जुनसुकै संस्थामा जानु पर्यो भने पनि त्यो संस्थाको नियम त पालना गर्नु पर्यो हो।
गर्नु पर्यो, हजुर।
त्यसको लागि पो त्यहाँ सदस्य लिनलाई पो 5वटा फिल्म खेल्नुपर्छ भन्ने हो त। सदस्यता नलिकन म कलाकारिता गर्छु भन्ने उहाँहरूलाई स्वतन्त्र छ, स्वतन्त्र रूपमा हिँड्न पाउनुहुन्छ, खेल्न पाउनुहुन्छ। उहाँहरूलाई कलाकार भनेर हामीले मान सम्मान गर्नै पर्छ, गरिरह पनि छौँ, गर्छौँ।
हजुर।
संस्थाभित्र यदि आवेदन दिएर सदस्यता चाहिन्छ भनेपछि चाहिँ संस्थाको विधानअनुसार 5वटा त गर्नै पर्छ। जस्तो हामीले नागरिकता लिनको लागि सिडिओ कार्यालयमा हामीले निवेदन दिँदाखेरि हामीले सबै कुराहरू प्रक्रिया पुर्याउनु परेन, फोटो टाँस्नु पर्यो, त्यो गाविस अथवा नगरपालिकाको सिफारिस लानु पर्यो, जन्मदर्ताको प्रमाणपत्र लानु पर्यो। त्यही हो, त्यो जन्मदर्ताको प्रमाणपत्र सिफारिस भने जस्तै कलाकार सङ्घको सदस्य बन्नको लागि चाहिँ 5वटा फिल्म खेलेको हुनुपर्ने भन्ने त्यो नियम हो। र खेल्दै नखेलेका साथीहरू पनि आबद्ध हुनुहुन्छ भने आउन सक्नुहुन्छ। खालि अब सदस्यता लिनेको प्रकार छ, दुईवटा प्रकार, तीन सदस्यता प्रकार चाहिँ कस्तो भने हाम्रोमा अब आजीवन सदस्य, साधारण सदस्य र सहसदस्य, त्यसभन्दा माथि हाम्रो चाहिँ मानार्थ सदस्य पनि छ। त्यसपछि माथि हाम्रो सल्लाहकारज्यूहरू हुनुहुन्छ, त्यसपछि हाम्रो सर्वोच्च निकाय फेरि संरक्षक पनि हुन्छ। त्यो हिसाबले जाँदाखेरि हामी त्यो विधान अनुसार गइरहेको हुन्छौँ। कसैलाई कलाकार होइन भन्न सक्दैनौँ, हामी सबैलाई कलाकारै ठान्छौँ। तर खालि यसमा सदस्य लिने हो भने 5वटा चाहिँ लिएर आउनुपर्छ भन्ने एउटा फुल सदस्यको लागि, नत्र भने एउटा मात्रै भयो भने हामी कलाकारको सदस्यता दिइहाल्छौँ।
अब यो रिटायर्ड कलाकारहरूको सङ्घ हो भन्दा चाहिँ यहाँलाई कस्तो लाग्छ होइन? अब हामीले सुनेको छौँ एउटा कार्यक्रममा चाहिँ के पनि भन्नुभएको छ भने यो कलाकार सङ्घ चाहिँ होइन, अघि मैले भनिहालेँ रिटायर्ड कलाकारका सङ्घ हो, अनि त्यस पछाडि यो चुर्ती फुर्ती चाहिँ चुनावसम्म मात्रै टिक्छ, चुनावपछि चाहिँ हुँदैन, चुनाव अगाडि चाहिँ चुई चुई पारेर भन्दै जित्ने होइन, त्यस पछाडि चाहिँ यो भनौँ न यो एनर्जी चाहिँ सकिन्छ भन्ने जस्ता कुराहरू हामीले सुनेका छौँ होइन।
ठिक छ, होइन, त्यो ठिकै छ, त्यो भनाइ उहाँको भनाइ पनि गलत छैन।
यहाँको धारणा के छ?
हाम्रो चलचित्र कलाकार सङ्घमा अथवा कुनै पनि हाम्रा सङ्घ संस्थाहरूमा चाहिँ चुनाव ताका चाहिँ सबैजना म उठ्छु, म यो पद चाहियो, यो पद चाहियो भनेर आकर्षण चाहिँ सबैको हुन्छ। तर कलाकार सङ्घमा चाहिँ काम गरेर बस्ने मान्छेहरूको चाहिँ अलिक कमी देखिएको छ पहिला, त्यसले गर्दाखेरि पनि यो भनाइहरू आइरहेको हुन्। त्यसमा कुनै त्यो हामीले दुःख मान्नुपर्ने अवस्थै छैन, किनभने म पनि चलचित्र कलाकार सङ्घमा अब यो के अरे चलचित्रमा टेलिफिल्ममा खेल्दाखेरि मैले सानो पर्दामा मात्रै मैले चुई चुई पारेर भनेको छैन नि। म त नाइ नभन्नु ल फिल्ममा सबभन्दा पहिला मैले दाग भन्ने फिल्ममा धीरेन शाक्य र म खेल्दाखेरि त्यहाँ चुई चुई पारेर भनेको हो। मैले चुई चुई पारेर यहाँ मात्रै भनेर त्यहाँ मात्रै भनेको होइन। यसमा मलाई केही गुनासो नै छैन। अब हामी कलाकारिता गर्दाखेरि कहिलेकाहीँ दर्शकहरूलाई मनोरञ्जन दिनको लागि त्यो भन्छौँ, त्यो केही पनि फरक पर्दैन। तर उहाँले कसैले यस्तो भन्छन् भने एउटा कुरा के छ भने म चाहिँ कलाकार सङ्घमा आइसकेपछि कलाकार सङ्घलाई चाहिँ अलि अलि चुस्त दुरुस्त र पहिलाको भन्दा अलि राम्रो गर्ने कोसिस चाहिँ गर्छु र सक्रियता पनि बढाउँछु। अनि हाम्रो नयाँ पुराना साथीहरूभन्दा पनि सबैलाई समेट्ने कोसिस गर्छु। अब कति नयाँ साथीहरूले चाहिँ कलाकार सङ्घ छ त्यसमा सदस्य लिनुपर्छ भन्ने पनि थाहा नपाएको हुनसक्छ, किनभने कलाकार सङ्घले पनि गतिविधिहरू चाहिँ बढाउनुपर्छ। किनभने त्यो गतिविधि बढ्यो भने अनि ए हाम्रो पनि कलाकार सङ्घ रहेछ नि, त्यहाँ पनि हामीले सदस्य लिनुपर्छ भन्ने वातावरण बनाउनुपर्छ। पहिला अलिक कमी थियो, अहिले म त्यसलाई चाहिँ अलिक प्राथमिकतामा राखेर कलाकार सङ्घको पनि अलि यो कलाकार सङ्घले नै हाम्रो लागि केही गर्छ है भन्ने टाइपकोबाट अलिकति अगाडि बढ्ने मेरो कोसिस हुन्छ। त्यसले गर्दाखेरि हामी नयाँ र पुरानो भन्दा पनि सबैजना एक हौँ भन्ने वातावरण बनाउने मेरो एउटा अठोट छ। त्यसमा चाहिँ म भने मैले नयाँ पुराना सबै साथीहरूसँग मेरो मिलजुली छ। अनि रिटायरको कुरा गर्नुहुन्छ भने अब म अहिलेसम्म रिटायर भएको छैन। म मेरो अब अस्ति भर्खर गुरुआमा भन्ने चलचित्र भर्खर चलेको थियो, त्योभन्दा अगाडि होस्टेल चलेको थियो, अहिले अब मेरो कुस्ती भन्ने चलचित्र आउँदैछ। अस्ति भर्खर मैले यो के भन्छ झिङ्गे दाउ 2मा भर्खर डबिङ सिद्धाएँ। मेरो सब म खेलिरहेकै छु, कहाँ म रिटायर कहाँ भएको छु? कलाकार कहिले पनि रिटायर हुँदैन, जहिले पनि।
कलाकार जबसम्म रिटायर हुन्छ, जब जुन दिन उसको मृत्यु हुन्छ त्यसपछि रिटायर हुन्छ। यो कुरा चाहिँ म त्यति उल्लिँदिनँ। मलाई कसैले केही भन्यो भन्दाखेरि मलाई पिर पनि छैन, चिन्ता पनि छैन।
हजुर।
किन चाहिँ भने हाम्रा कलाकार साथीहरू पनि सुध्रिनुपर्छ। हाम्रा कलाकार साथीहरू केही कमजोरी छन् भने त्यसलाई सुधार गर्दै जानुपर्छ। अब हामीले हामीलाई त्यस्तो भन्ने वातावरण नबनाउने किसिमले काम गऱ्यौँ भने साथीहरूले दिएको सुझावमा त मलाई त आनन्द लागिरहेछ। ठिक छ, यो कुनै मलाई गाली गर्यो यसो भन्यो भन्ने नै होइन, यो त त्यस्तो लाग्छ मलाई चाहिँ।
होइन, हजुर।
हाम्रो पनि कमजोरीहरूलाई उहाँले
सो भने हजुर।
औँलाइदिनु भयो नि त, अनि हामी त्यसमा सतर्क हुनु पऱ्यो नि त।
हजुर। हुनु पर्यो।
हामी पनि चुनावको तागा चाहिँ म यो पदमा उठ्छु यो पदमा उठ्छु भनेर उफ्रिने जाने, अनि चुनाव जितिसके चुप लाएर घरमा बस्ने त पाइँदैन हो।
पाइँदैन, राइट।
यो म पनि मेरो चलचित्र, मेरो नेतृत्वको चलचित्र कलाकार सङ्घलाई अझ सक्रियताका साथ अगाडि बढाउन चाहन्छु।
भनेपछि यो एनर्जी चाहिँ हजुरको पुरै कार्यकालभरि रहनेछ।
छ एकदम एकदम एकदम, किनभने म 3 वर्ष कार्यकालमा कलाकार सङ्घलाई राम्रै किसिमले उपस्थिति गराएर सबै साथीभाइहरूको मन जित्ने कोसिस गर्छु।
हजुर। अब हजुरले चाहिँ के प्लान गर्नुभएको छैन हजुरको यो 3 वर्षको कार्यकाल सक्दै गर्दाखेरि चाहिँ?
हजुर। अनि थुप्रै मैले अब घोषणापत्रमा पनि भनिसकेको छु होइन, कलाकारहरूको वृत्ति विकासदेखि लिएर तालिमहरू, नयाँ आउने साथीहरूलाई तालिमको व्यवस्था लिएर स्वास्थ्य बिमा सबै कुराहरू छन् होइन। अनि हामीले धेरै कुराहरू छन्, अनि कलाकारको हक हितका कुराहरू छन् सबै। अब जम्मै हामी सबै गर्नलाई तयारी छौँ। अब मैले 33 बुँदे एउटा घोषणापत्र पनि मैले वितरण गरेको थिएँ। अब त्यसमा सबै कुराहरूलाई राखेर अक्षरशः पालना गर्दैछु।
हजुर।
सबैभन्दा मुख्य कुरा हाम्रो एकता, कलाकारहरूको एकता, कलाकारहरूको संरक्षण, सम्वर्धन र सुधार यो गर्न कोसिस गर्छु।
हजुर। अब यो कलाकार सङ्घ बाहिर जाउँ हामी होइन, यहाँले चाहिँ झन्डै झन्डै 200 प्लस मुभिजहरू गरिसक्नु भएको छ भनौँ न, हरेक काउन्ट गर्दाखेरि हजुरको होइन।
हजुर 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 हजुर।
सो कन्टिन्यू गर्दै हुनुहुन्छ होइन, सो कसरी म्यानेज गर्दै हुनुहुन्छ त?
होइन, म्यानेज त यस्तो हो, इच्छा शक्ति के सबभन्दा मुख्य कुरो इच्छा शक्ति हुनुपर्छ।
हजुर।
म यो गर्छु भन्ने एउटा इच्छा शक्ति भयो भने त्यो पनि गर्न सकिन्छ। आफ्नो काम पनि गर्नु पर्यो, घरायसी काम पनि पुरा गर्नु पर्यो, घर परिवारलाई पनि हेर्नु पर्यो, सामाजिक दायित्वहरू छन् त्यहाँ पनि हेर्नु पर्यो।
पर्यो, राइट।
म समाजसेवातिर पनि लागिरहेको हुन्छु, मेरो गाउँतिरको काममा पनि लाग्छु म, छिमेकीहरूसँग पनि त्यत्तिकै काम गर्नुपर्छ, चलचित्र कलाकारसँगको लागि काम गर्नुपर्छ, चलचित्र खेल्ने काम गर्नुपर्छ। यो चाहिँ सबै आफ्नो इच्छा शक्तिले समन्वय गर्न सक्यो भने सबै कुरा मिल्न आउँछ।
सो हजुरले चाहिँ स्टार्टिङदेखि नै होइन, अब यो गरिरहनु हुँदाखेरि चाहिँ होइन, कहिले पनि त्यो हुन्छ नि लाइक फर्स्ट बिगिनिङदेखि नै एकदम हाइप त लिएको होइन होइन। सो कसरी चाहिँ हजुरले चाहिँ म यो चिज चाहिँ निरन्तर गरिरहन्छु भन्ने के चिजले चाहिँ हजुर एकदम प्रेरणा दिइरह्यो?
होइन, यो त सबै मैले भनिहालेँ नि, म चाहिँ कस्तो भने एउटा यो फिल्म खेलेर अथवा यो फिल्ममा खेलेर म यस्तो ठुलो मान्छे हुन्छु भन्ने मलाई त्यस्तो कहिले पनि परेन। म जति जे गरेको छु ठिकै छु, सबैले मलाई चिन्नुहुन्छ। अझ अझ चिउची पारेर भने पनि धेरै थेगोले मलाई प्रख्याति बनाएको छ।
हजुर।
अब म मेरो 2038 सालदेखि नै रङ्गमञ्चको यात्रा सुरु हो, अहिलेसम्म पनि स्टिल म खेलिरहेको छु।
हजुर।
प्रेरणा चाहिँ दर्शकहरूको माया, ममता र सुरक्षा नै हो।
हजुर।
सबैले माया गर्नुहुन्छ, त्यति हो, अरू खासै त्यस्तो छैन।
हजुर। हजुर।
अनि इमान्दारिता, सबैभन्दा इमान्दार हुनुपर्छ, आफ्नो पेसाप्रति इमान्दार हुनुपर्छ।
कामप्रति। हजुर। हजुर। सो अब यो एउटा भनिन्छ नि मान्छेलाई हँसाउन चाहिँ एकदमै गाह्रो काम हो अरे कि, त्यस्तो भनिन्छ नि होइन।
हजुर,
मान्छेलाई खुसी पार्न, हाँसाउन एउटा पुण्यको काम पनि हो, फेरि सबैभन्दा गाह्रो काम पनि हो होइन। एउटा कमेडी भनौँ न, एउटा व्यङ्ग्यबाट पनि कसैलाई कसैको उमा असर नपर्ने गरी, घात नपर्ने गरी होइन, कसैलाई हँसाउनु पनि एकदमै गाह्रो काम हो। यहाँलाई कस्तो लाग्छ त्यो काम? कति गाह्रो जस्तो लाग्छ कि कस्तो लाग्छ यहाँलाई?
हँसाउनुभन्दा पनि रुवाउन झन् गाह्रो छ।
हजुर।
अब मैले चाहिँ रुवाउने रोलदेखि लिएर हँसाउने रोलसम्म पनि गरेको छु। अब कहिले दुःख पर्दाका रोलहरू हुन्छन्, कहिले सुख पर्दाका रोल हुन्छन्।
हजुर।
एवं रीतिले बढी मात्रामा चाहिँ म हँसाउनेमा देखिया छु। हँसाउनु पनि एकदमै भनौँ न दर्शकहरूको मन जित्नुपर्छ। हँसाउनलाई चाहिँ के छ भने टाइमिङको कुरा छ क्या सबैभन्दा। कति बेला के डायलग बोलेर ठ्याक्क पार्यो भने जान्छ, त्यो टाइमिङ बिग्रियो भने हँसाउन सकिँदैन। त्यसले गर्दाखेरि अलिकति ध्यान पुऱ्याएर ठ्याक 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 बोल्यो भने चाहिँ दर्शकहरू हाँस्नुहुन्छ।
हजुर।
त्यसले गर्दा अलिकति उहाँको कार्यक्रम पनि राम्रो हुन्छ, फिल्ममा पनि राम्रो हुन्छ।
हुन्छ,
सबै यस्तै हो। खासै अब गाह्रो चाहिँ हँसाउन, रुवाउन र अभिनय गर्न नै गाह्रो नै कुरा, यो एकदम तपस्याको कुरा हो। यो त बिना तपस्या केही पनि हुँदैन।
हजुर।
फेरि हजुरको यस्तो छ नि त, सबै जोक्सहरूले चाहिँ सबैलाई हँसाउँछ भन्ने पनि त हुँदैन नि, होइन?
छैन छैन छैन,
त्यस्तो अफेन्सिभ जोक हजुरले कहिले गर्नुभएको, त्यस्तो कहिले भएको छ, त्यस्तो मोमेन्ट छ?
होइन, यस्तो अफेन्सिभ भन्दा पनि पहिला पहिला जस्तो हामी धेरै गर्दाखेरि मलाई चाहिँ अलि अफेन्सिभ कुराहरू चाहिँ त्यति मन पनि पर्दैन कि।
हजुर।
मलाई चाहिँ मान्छेहरूलाई चाहिँ हँसाउने भन्दैमा जे मन लाग्यो त्यही बोलेर अश्लीलताहरू राखेर त्यस्तो गर्न मन लाग्दैन।
लाग्दैन।
त्यसले गर्दाखेरि म चाहिँ राम्रै किसिमले हँसाउन सकिन्छ भने सकिन्छ, होइन भने यस्तो नचाहिने कुराहरू चाहिँ मलाई लाग्दैन।
हजुर। हजुर।
म
हजुरको लाइफमा चाहिँ अब हजुरलाई चाहिँ कुन मोमेन्ट त्यस्तो लाग्छ कि होइन, यो मोमेन्ट, यो एउटा सिनेमा या भनौँ न यो एउटा टेलिसिरियलले चाहिँ मेरो चाहिँ यो टर्निङ पोइन्ट चाहिँ मेरो यो हो, यहाँदेखि चाहिँ मलाई दर्शकहरूले चाहिँ धेरै माया दिनुभयो भन्ने कुन मोमेन्ट लाग्छ यहाँलाई?
त्यो चाहिँ जीवनचक्र भन्ने टेलिफिल्मबाट चाहिँ जस्तो मैले अहिले त्यो तपाईँहरूले चुई चुई पारेरकै कुरा गर्नुभयो, मैले त्यो चुई चुई पारेर भन्ने धेरै ठाउँमा भन्छु। म नाइना बन्नु लदेखि लिएर थुप्रै फिल्महरूमा भन्छु। तर सुरुमा चाहिँ मैले दाग भन्नेमा भने, त्यो दाग भन्ने फिल्ममा चाहिँ हाम्रो आकाश अधिकारीले निर्देशन गर्नुभएको फिल्म हो होइन।
हजुर। हजुर।
त्यस फिल्ममा चाहिँ त्यो राखेँ। पछि अलिकति फिल्ममा त पैसा तिरेर हेर्न जानुपर्ने हुन्छ, अनि त्यो डाइलगहरू त्यति फेमस भएन। अनि मैले जीवनचक्र लय सङ्ग्रौलाजीको जीवनचक्र भन्ने टेलिफिल्म आयो नेपाल टेलिभिजनबाट, अनि मैले त्यहाँ भनेँ क्या, यो त्यहाँ डाइलग थपिदिएँ, त्यहाँ चुई चुई पारेर, ओ नानी के हो तिमी, यसरी हुन्छ, घरमा काम गर्नु पर्दैन, बाटो बाटो घुमेर हिँड्ने चुई चुई पारेर भनिसकेपछि त्यहाँको एउटा क्यारेक्टर त्यसरी डेभलप गरिसकेपछि मान्छेहरूलाई अलिकति हाँसो मजा, त्यसमा चाहिँ त्यस्तो गर्दाखेरि मान्छेलाई चाहिँ अलिकति इन्ट्रेस्ट बढ्ने रहेछ क्या।
हजुर, हजुर। हजुर।
जस्तो तितो सत्यमा पनि मैले ज्यापुको अभिनय थुप्रै गरेँ होइन। अनि त्यो ज्यापुको अभिनय गर्दाखेरि म त्यति ठ्याक्कै तितो सत्यमा म रेगुलर पहिला खेल्थेँ हाम्रो दिपक दिपाको होइन।
हजुर।
अनि पछि मैले त्यो एकपटक चाहिँ हाम्रो शेर्पाको क्यारेक्टर एउटा चाहिएको थियो, कसलाई लाने होला भनेर मलाई दिपाजीले कुरा गर्दाखेरि मैले मेरो साथी छ मेरो हाम्रो भाइ भनेर रवि डङ्गोलाई लिएर गएँ। अनि रवि डङ्गोलाई लिएर फर्स्ट एक दुईवटा चाहिँ त्यो शेर्पाको एक्टिङ गर्नुभयो। अनि पछि चाहिँ मलाई चाहिँ यता ब्राह्मणतिर लगेर अनि ज्यापुको भएपछि ज्यापुलाई नै राखौँ भनेर उहाँलाई ठ्याक्क ल्याउनु भयो। त्यसपछि उहाँले आउँदाखेरि थेगो भनिदिनु भयो नि त। अनि त्यहाँ हामी का बेमान भनेपछि चाहिँ ठ्याक्कै उहाँ पनि क्लिक हुनुभयो, मेरो भाइ हो, त्यसरी जानुभएको छ।
हजुर। हजुर।
मैले भन्नु खोजेँ त्यो सिचुएसन मिल्यो भने चाहिँ कमेडी गर्न पनि जे गर्ने पनि राम्रो हुन्छ, त्यसरी जान्छ होइन।
हुन्छ। हजुर।
सकारात्मक सोच चाहिँ हुनुपर्छ, यति हो।
हजुर। अब यो हजुरको भनौँ जीवन चक्रबाट चाहिँ हजुरको टर्निङ पोइन्ट थियो।
जीवन चक्रबाट सुरु भयो म खास। अनि ठुलो पर्दामा चाहिँ मैले आदर्श नारीबाट चाहिँ एउटा खास सामान्य भूमिका गरेको। त्यसपछि मैले पुकार भन्ने चलचित्र मोहन निरौलाजीको निर्देशनमा, त्यहाँ चाहिँ हाम्रो निर शाहज्यू, अब रमेश बुढाथोकी, सरोज खनाल, श्रीकृष्ण स्वर्गीय श्रीकृष्ण श्रेष्ठहरूसँगै म पनि त्यसमा स्वर्गीय केशव भट्टराईसँगै खेलेँ क्या।
हजुर। हजुर।
हो, त्यहाँदेखि चाहिँ अलिकति अलिकति मेरो चाहिँ भनौँ न ठुलो पर्दाको चलचित्रमा पनि यात्रा सफल हुँदै गयो।
यात्रा सफल। हजुर। सो अब हजुरको
त्यो यात्रा चाहिँ अहिले मेरो यो झिङ्गे दाउ टूसम्म आइपुगेको छ, कन्टिन्यू चलिरहेछ।
आइपुगिरहेको छ, कन्टिन्यू चलिरहेछ त्यो यात्रा चाहिँ होइन। सो अब हजुरको भनौँ न यो जर्नीभरिको होइन, यो यात्राभरिमा चाहिँ हजुरलाई चाहिँ एकदम अविस्मरणीय एउटा कुनै क्षण भन्नु पऱ्यो भने हामीलाई कुन भन्नुहुन्छ?
त्यो धेरैहरू छन्, त्यसमध्येमा चाहिँ एउटा अब जस्तो अब हामीले एकपटक के भने यो पञ्चायतकालीनकै अवस्थाको कुरा गरिदिएँ मैले।
हजुर।
राष्ट्रिय नाचघरमा प्रज्ञा भवनमा थुप्रै हामीले नाटकहरू गर्थ्यौँ। अनि रेडियो नेपालमा मैले रसरङ कार्यक्रमहरू पनि गरेँ, अनि गाई जात्रा प्रोग्रामहरूमा पनि गर्थेँ।
हजुर।
अनि यस्तै सिलसिलामा चाहिँ एउटा हाम्रो ओम श्रेष्ठ, हाम्रो श्री ओम श्रेष्ठज्यूले चाहिँ एउटा उहाँको नेतृत्वमा हामी एउटा नाटक लिएर इन्डिया टुर घुम्न गयौँ क्या।
हजुर।
इन्डिया टुर घुम्न जाँदाखेरि चाहिँ म वन विभागमा त्यो बेला अलरेडी जागिरी थिएँ।
हजुर।
एकजना मेरो साथी हुनुहुन्थ्यो हमालजी, उहाँ खेलकुद परिषदमा जागिर थियो। अनि हामी लखनऊबाट सुरु भएर दिल्ली, कानपुर यस्तै थुप्रै हामीले 17 ठाउँ जतिमा नाटक देखाउँदै गयौँ।
हजुर।
तर त्यो बेलाको चाहिँ के थियो भने त्यो मोमेन्ट चाहिँ के थियो भने नेपालमा चाहिँ प्रजातन्त्रको स्थापनाको लागि चाहिँ एउटा
हजुर।
मोमेन्टमा हाम्रो सरकारी भनौँ न त्यो बेलाको तत्कालीन सरकारको विरुद्धमा नाटक गर्ने रहेछ।
हजुर।
अनि त्यहाँ मैले त्यो नाटक चाहिँ भित्र विषयवस्तु त हामी बाटोमा जाँदा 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 रिहर्सल गर्दै गर्दै गएर नाटक देखाउँदै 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 त्यसपछि हामी दुईजना चाहिँ सरकारी जागिरी थियौँ कि।
हजुर।
अनि हामी चाहिँ के सोच्थ्यौँ भने ला हामी त पुरा सरकारको विरुद्धमा नाटक गरिरहेछौँ, अब हामी नेपाल पुगेपछि चाहिँ हाम्रो जागिर चट हुन्छ भन्ने हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो हामीलाई चाहिँ। अनि पछि त्यो सरकार चेन्ज भयो, त्यसपछि पछि जनआन्दोलन भयो, सरकार चाहिँ 46 सालको आन्दोलनबाट अनि अब त्यो व्यवस्था चेन्ज भयो, बहुदल व्यवस्था आयो। अनि त्यसपछि चाहिँ त्यस्तो त्यो बेलाको मोमेन्ट चाहिँ मलाई ठ्याक्क याद हुन्छ क्या, त्यस्तै हो।
अब त्यो बेलामा चाहिँ अब जस्तै हजुरले भन्नुभयो नि चिनजानको भरमा मजाले हामी चाहिँ यो नाटकहरू गर्थ्यौँ, चिनजानको भरमै मेरो मुभी दाई हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो भनेर होइन। सो अब अहिले आज आइपुग्दाखेरि चाहिँ हजुर के लाग्छ होइन, अझ पनि नेटवर्किङ बलियो हुनुपर्छ जस्तो लाग्छ कि ट्यालेन्ट धेरै हुनुपर्छ जस्तो लाग्छ?
होइन, यस्तो ट्यालेन्ट फर्स्टमा हो, फर्स्टमा ट्यालेन्ट हुनै पर्यो, त्यसपछि नेटवर्किङ पनि चाहिन्छ।
हजुर।
किनभने कसैले एउटा फिल्ममा कसैलाई अफर गर्छ भने त्यो मान्छेलाई ट्यालेन्ट छ र हाम्रो नेटवर्किङभित्र पनि छ भने हामीले विश्वास गर्न सक्छौँ।
हजुर। सक्छ, हजुर।
अनि मान्छेलाई चाहिँ लगानी गर्नेले त एउटा विश्वासको आधारमा काम गर्नको लागि आफ्नो पनि एउटा संरक्षण त खोज्छ नि, त्यसले गर्दा त्यस्तो अलिअलि काहीँ त्यस्तो पर्न सक्छ, तर त्यस्तो नै छैन अहिले।
हजुर। हजुर।
तर अहिले त धेरै ट्यालेन्टहरू आउनु भएको छ, पहिला जस्तो होइन, धेरै।
हजुर। अब भनौँ न पहिला हजुरले भन्नुभयो होइन, पहिला गोरखापत्रमा चाहिँ नोटिस निकाल्नु पर्थ्यो कलाकार चाहिएको छ भनेर, त्यस्तो भनेर।
हो
अब अहिले आउँदै गर्दाखेरि चाहिँ हजुरको ट्यालेन्ट देखाउनलाई चाहिँ कतै उ गर्नै पर्दैन, आफ्नो घरमा मोबाइल एउटा राख्यो, ट्यालेन्ट सोकेस गरेर पनि धेरै माथि पुग्नुभएका, मुभीहरू नै खेलिसक्नुभएका कति धेरै अब हाम्रो टिकटकर्सहरू, इन्फ्लुएन्सर्सहरू हुनुहुन्छ जो चाहिँ अहिले ठुलो पर्दामा नै काम गर्दै हुनुहुन्छ होइन। यो हेर्दै गर्दा चाहिँ यहाँलाई कस्तो लाग्छ?
होइन, अहिले त सबैजना कलाकार भइसके। अहिले त तपाईँ 5जना एक ठाउँमा बसेर कुराकानी गरिरहेछौँ, तपाईँ जानुभयो भने त्यहाँ 4जना कलाकारै हुन्छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ यो प्रविधि होइन, समय यसले धेरै डेभलप गरिसक्यो, त्यसले गर्दा सबैजना ट्यालेन्ट हुनुहुन्छ अहिलेको।
हजुर, हजुर, हजुर।
अब कसैले केही गर्नु पर्दैन, अब how to make त्यो के अरे युट्युब भने जस्तै गरेर how to make video होइन, त्यसरी सबै सबै पाइन्छ क्या, युट्युबबाट पनि सिक्न सकिन्छ।
video, हजुर,
अनि त्यो अनि फेरि सिक्ने ठाउँहरू जस्तो मण्डला थिएटरदेखि लिएर कान्तिपुर एकाडेमी के के थुप्रै सङ्घ संस्थाहरू छ, सबैले सिक्न पाउनु भएको छ।
सिकिन्छ, हजुर।
त्यसले गर्दाखेरि अहिले आफू आफू नै सक्षम हुनुहुन्छ र यो क्षेत्रमा लाग्नु भएको छ, उहाँहरू सबैलाई शुभकामना।
हुन्छ, हजुर। अब हजुर चाहिँ अब वरिष्ठ कलाकार नै हुनुहुन्छ है, अब त्यति लङ टाइम ब्याकदेखि गर्दै आइराख्नु भएको छ।
हजुर।
नयाँ जेनेरेसनको कलाकारहरूमा चाहिँ यहाँले के कस्तो खालको कमी कमजोरीहरू चाहिँ देख्नुहुन्छ त?
होइन, म
ट्यालेन्ट त छँदै नै छ होइन, ट्यालेन्ट बाहेक चाहिँ अब भनौँ न केही कमी कमजोरीहरू पनि होला नि, के देख्नुहुन्छ यहाँले चाहिँ?
खासै म त त्यस्तो कमी कमजोरी चाहिँ देख्दिनँ नै।
हजुर।
अब खालि एउटै कुरा के छ भने उहाँहरूलाई चाहिँ अलिकति भनौँ न सबै कुरा जे जे गर्नुहुन्छ भने अलिक ट्रेनिङ प्राप्त भएरै आउनुहोस्, अनि राम्रै काम गर्नुहोस्, सत्यनिष्ठामा रहनुहोस्।
हजुर। हजुर।
अब धेरै उच्छृङ्खल गतिविधिहरूमा नलाग्नु होला। कोही मान्छे चाहिँ कसै के त लाग्दिनुहुन्छ, कोही कोही छ है त्यस्तो मात्रै फेरि। अनि कोही यस्तो खालि आफ्नो काममा ध्यान दिनु पऱ्यो क्या, सत्यनिष्ठामा अभिनय गर्नु पऱ्यो, अरू त त्यस्तो छैन, त्यस्तो राम्रै छ।
हजुर। हजुरले चाहिँ होइन अब यो मुभीहरू गर्दै गर्नु हुँदाखेरि एउटा भनौँ न कुनै एउटा रोल जुन चाहिँ हजुरले गरेर चाहिँ रिग्रेट गर्नुभएको छ कि मैले चाहिँ यो बेकार गरेँ?
खास त्यस्तो छैन, त्यस्तो मलाई त्यस्तो लाग्दैन। म त पहिल्यै सोधेर मात्रै खेल्न जान्छु, अनि आफूलाई चित्त बुझ्दो रोल छैन भन्यो भने म चाहिँ धेरै जस्तो अब अलिकति यो तास खेल्ने जस्तो रोल, रक्सी खाने रोल, अनि यसो त्यो महिलाहरूलाई यस्तो हस्तक्षेप गर्नेहरू रोल भयो भने सकेसम्म त्यस्तो रोलहरू नराख्नुहोस् है मलाई भनेर आफै भन्छु म चाहिँ।
हजुर। गर्ने रोल।
त्यस्तोलाई चाहिँ मलाई त्यति प्राथमिकता दिन्न म चाहिँ।
हजुर।
कहिलेकाहीँ त्यो झुकिएर पर्छ, फेरि कहिलेकाहीँ परिहाल्छ सुटिङको क्रममा, कथावस्तुले कहाँ के मागिरहेको हुन्छ थाहै हुँदैन, सुरुमा थाहा हुँदैन।
हजुर। हजुर। सो त्यस्तो हजुरले चाहिँ गरेको रोल रिग्रेट छैन भने छोडेको त्यस्तो कुनै रोल छ जुन चाहिँ ल मैले यो चाहिँ गर्नुपर्ने रहेछ भन्ने जस्तो लाग्ने?
त्यस्तो पनि छैन मलाई यो रोल गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भने मलाई खालि अभिनय गर्न पाए हुन्थ्यो। अब अन्तिम अन्तिमसम्म पनि म यही कला क्षेत्रमै लागिरहँ भन्ने चाहिँ लाग्छ, तर यो छोडौँ यो पाऊँ यस्तो चाहिँ लाग्दैन।
लाग्छ, हजुर।
म लोभी छैन, म दानी हो।
दामी हो। सो आजसम्मको यो यात्रामा चाहिँ होइन हजुरलाई चाहिँ एउटा भनौँ न यो चाहिँ मैले जिन्दगीमा सिकेको पाठ भनेर भन्नु पऱ्यो भने हामीलाई के सिकाउनुहुन्छ यहाँले?
सबैभन्दा मैले अघि भने सत्यनिष्ठामै बस्नुपर्छ मुख्य कुरो। हामीले आफूले जानी जानिकन कसैलाई हानि नोक्सानी गर्ने काम गर्नु हुँदैन,
हजुर।
अनि आफूले जानेको कुरा अरूलाई सिकाउनु पर्यो होइन।
अनि सत्य वचन बोल्यो भने केही फरक पर्दैन।
पर्दैन। हजुर।
आजसम्म मैले त्यस्तो कसैसँग ढाँट्ने, छल्ने, ठग्ने यो काम गरेको छैन, गर्दा पनि गर्दिनँ। अब यो उमेरमा आएर मैले त्यस्तो कर्म कहिले गरेको पनि छैन, गर्दा पनि गर्दिनँ।
सो अब आउने नयाँ युवा कलाकारहरूलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ त?
सबै मैले भनिहालेँ नि, यो क्षेत्र या मान्छेहरूले भन्दाखेरि चाहिँ नराम्रो क्षेत्र पनि भन्छन् कोही कोहीले, तर यो जस्तो सुन्दर पेसा केही पनि छैन। सरस्वतीको वरदान पाएको पेसा हो।
हजुर।
स्वर्गमा इन्द्रले अप्सराहरूलाई नाचगान गराएको पेसा हो।
हजुर।
हामी त अरूलाई खुसी बनाउने मान्छे हौँ, हामी सबैलाई खुसी बनाउन सिकौँ, त्यति नै हो, अरू खासै त्यस्तो छैन।
हजुर। सो अब चाहिँ हजुरको भनौँ न, हजुरले भन्नुभयो कलाकारिता क्षेत्रमा चाहिँ म निरन्तर गरिरहन पाऊँ भन्ने चाहिँ एउटा इच्छा छ भनेर, त्यस्तो एउटा कुनै प्रोजेक्ट छ भनौँ न, एउटा ड्रिम प्रोजेक्ट भनिन्छ नि, त्यस्तो यहाँको कुनै एउटा छ सपनावाला हुन्छ नि, मैले चाहिँ यस्तो एउटा चाहिँ अब यो गरेर जान पाए हुन्थ्यो, यो एउटा रोल चाहिँ भयो हुन्थ्यो भन्ने
होइन, छैन छैन छैन। म जे रोल पनि गर्ने हो, मैले भनिहालेँ, नेगेटिभ आउने खालको रोल केही नगर्ने, पोजिटिभमा जसले जे दिए पनि गर्ने।
गर्न? हजुर। हजुर। सो एउटा हजुरको कुनै एउटा कार्यक्रममा मैले यो पनि सुनेको थिएँ, यहाँले चाहिँ के भन्नुभएको थियो भने पपुलारिटी पाउन, माया पाउन चाहिँ होइन लिड हिरो नै हुनुपर्छ भन्ने छैन भन्नुभएको पनि थियो होइन?
त्यो हो नि त, हिरो नै खेलेर चाहिँ पपुलर हुन्छ भन्ने मात्रै हो र भने कुनै कुनै फिल्ममा चाहिँ सानो एउटा रोलले पनि राम्रो भूमिका खेल्छ।
हजुर।
त्यसले गर्दा असल भूमिका पाइयो भने जे खेल्दा पनि केही फरक पर्दैन।
केही फरक पर्दैन। अब कलाकार सङ्घको नयाँ अध्यक्ष हुनुभएको छ होइन, यो अब हजुरको कार्यकाल सक्दै गर्दाखेरि चाहिँ कसैले अब उत्तम केसी भनेर सम्झ्यो भने चाहिँ के भनेर सम्झोस् भनेर के चाहिँ छोडेर जाने यहाँको प्लान छ त?
हजुर। अब यस्तो छ, नेपाल चलचित्र कलाकार सङ्घमा अहिलेसम्म जे जति भएका छन्
हजुर।
र जे हुन नसकेका थिए त्यसलाई सुधारात्मक हिसाबले चाहिँ उत्तम केसीको पालामा पनि ए यो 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 बाचा गरेको थियो, यो सबै पुरा गरेर गयो है भन्ने किसिमले म जुन हामीले घोषणा गरेका थियौँ ती सबै पालना गरेर कलाकार सङ्घलाई अलिकति ट्र्याकमा ल्याएर सबै साथीहरूलाई एकबद्ध बनाएर नयाँ पुराना सबै एउटै मान्छे हौँ, हामी कलाकार हौँ भन्ने वातावरण सिर्जना गरेर
हजुर।
जाने हो। अनि हाम्रा अग्रजहरूले जुन स्थापना गर्नुभएको यो जुन उद्देश्यले नेपाल चलचित्र कलाकार सङ्घका पुराना हाम्रा साथीहरू, दाजुहरू, गुरुहरू सबैजनाले एउटा सोचेको, यसपालि मलाई फेरि सबैले भनौँ न धेरै मान्छेले चाहिँ यो कलाकारहरूमा यो उत्तम केसीले पनि केही गर्न सक्छ है भनेर विश्वासले एउटा भोट दिनुभएको छ।
हजुर।
मैले चाहिँ कलाकार सङ्घबाट बिदा लिनुभन्दा अगाडि उहाँहरूले होइन फेरि बस्नुपर्छ भन्ने वातावरण बनाउने किसिमले काम गर्न सकौँ भन्ने मेरो एउटा प्रण छ।
हजुर।
तैपनि म अहिले नै के भन्छु भने यो कलाकारिता क्षेत्रमा सत्यनिष्ठाको काम गरेरै छाड्ने हो, कलाकारको हक हितका लागि कुरा गरेरै छाड्ने हो, सबै सङ्घ संस्थाहरूसँग मिलेर काम गर्दै जाने नै हो।
हजुर।
अब सरकारी स्तरबाट हामीलाई जे जति सुविधाहरू आउँछन् त्यो सुविधालाई संरक्षण गरेर अझ थप सुविधाहरू ल्याउने नै हो। कलाकारहरूको वृद्धि विकासको लागि काम गर्ने नै हो।
हजुर।
अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको तालिम गोष्ठीहरू पनि आयोजना गर्ने नै हो।
हजुर।
अनि त्यो तपाईँको हामी स्वास्थ्य बिमादेखि लिएर औषधि उपचारकोदेखि लिएर हाम्रा पिर मर्काहरूमा चाहिँ काम हाम्रो उपस्थिति देखाएर हामी एउटा गर्व गर्ने लायक कलाकार सङ्घको परिकल्पनालाई पुरा गर्ने लक्ष्यतिर लाग्छु म।
Thank you so much sir होइन, हजुर आइदिनु भयो, हजुरको कुराहरू हामीबिच राखिदिनु भयो।
हजुर,
पक्कै पनि अब कलाकार सङ्घ चाहिँ हजुरको एउटा भनौँ न चुनावसम्मको मात्रै नरहेर चाहिँ यो कार्यकालभरि नै यो एनर्जी, यही हजुरले भन्नुभएका बुँदाहरू चाहिँ हजुरले पालना गरेर पुरा गर्नुहुन्छ भन्ने हामीले पनि आशा गरेका छौँ। हजुरलाई पनि अल the very best भन्न चाहन्छौँ। अनि आज आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद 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 धन्यवाद, thank you.
हस्, thank you. Unfiltered Talks.
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
Unfiltered Talks.